समय 3 मिनेट। यसपछि मान्य श्री रामेश्वर फुयाल।
सम्मान्य सभामुख महोदय, श्रावण 28 र 29 गतेको अविरल वर्षाले देशमा धेरै भूभागहरू डुबानमा परेको छ। त्यस्तै गरेर पहाडमा पहिरो गएको छ। यसले गर्दा थुप्रै हाम्रा नेपाली धनजनको क्षति भएको छ। यस्तो बेलामा, यो प्राकृतिक विपदको बेलामा, सङ्कटको घडीमा हामी सम्पूर्ण मान्यहरू दलभन्दा पनि माथि उठेर एकताबद्ध भएर समस्याको समाधान गर्न लाग्यौँ भने अवश्य पनि त्यो समस्या समाधान हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा, म यहाँ माननीय भीम रावलजीले जुन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ ल्याउनु भयो, यो एकदमै समय सापेक्ष छ। एउटा प्रतिपक्षको धर्म पनि हो। सरकार सचेत नहुँदा, सरकार काममा अल्मलिँदा विपक्षले सचेत गराउने र त्यो काममा पुरा गराउनको निम्ति, समस्या समाधान गर्नको निम्ति सरकारलाई घचघचाउने, आफ्नो धर्म निर्वाह गर्ने काम पनि हो। तर यो कुरालाई सहज तरिकाले सत्ता पक्षका साथीहरूले लिनु भएन, यो दुःखको कुरा हो। अहिले साँच्चै भन्नुहुन्छ भने हाम्रो देशको जनताहरू विवेकी भइसक्नु भएको छ, सचेत भइसक्नु भएको छ। कसले राजनीति गर्यो कसले गरेन भन्ने कुरा उहाँहरूले प्रत्यक्ष रूपमा छुट्याउन सक्नुहुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने देशमा थुप्रै धनजनको क्षति हुँदाहुँदै पनि मेरो गृह जिल्ला बर्दिया जिल्लामा पनि 90% भूभाग डुबानमा परेको छ। त्यहाँ 5 जनाको मृत्यु भएको छ, थुप्रै मान्छेहरू हराइरहेका छन्। ती मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारजनप्रति समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै त्यहाँ भएका जति पनि पीडित परिवारहरू छन्, त्यहाँ बर्दिया जिल्लाका ती पीडित जनताहरूलाई उचित राहत प्रदान गर्नको निम्ति सरकारलाई म सचेत गराउन चाहन्छु। त्यस्तै गरेर क्षतिपूर्ति पनि जुन मृत आत्माहरूको परिवारलाई एक एक जनै 5 लाखको रूपमा दिनको निम्ति अनुरोध गर्न चाहन्छु र भारतीय सन्धि सम्झौता अनुरूप जुन बाँध बाँधिएको छ त्यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।